संविधान निर्माण गर्ने समय ओह्रालो लाग्दैछ, तर दलहरूको अहिलेसम्मको चाँजोपाँजो हेर्दा निर्धारित समयमा संविधान आउने कुनै छनक देखिँदैन। दलहरू सहमतिमा संविधान जारी गर्ने भन्दा एकले अर्कोलाई दोषी देखाएर जनताको नजरमा ओभानो बन्ने खेलमा लागे जस्ता देखिन्छन्। तर राजधानीका सडकमा भने अहिले हरेक दिन जसो माघ 8मै संविधान माग गर्दै दबाब सुरु भएको छ। शनिबार पनि एमाले निकट युवा सङ्घ नेपालले समयमै संविधान निर्माण गर्न भन्दै अर्धनग्न खबरदारी जुलुस निकाल्यो। समयमै संविधान निर्माण गर्न जनदबाब दिन यतिखेर विभिन्न सङ्घ संस्थाहरू सडकमा ओर्लिएका छन्। युवा सङ्घले विभिन्न नारा राख्दै यतिखेर प्रदर्शन गरिरहेको छ। युवा सङ्घले यसअघि पनि निर्धारित समयमा संविधान जारी गर्न विभिन्न किसिमबाट दबाब दिँदै आएको छ। केही साता अघि पनि विभिन्न विद्यार्थी सङ्गठनले निन्द्रा जुलुस निकालेका थिए। युवा सङ्घले शनिबार भने अर्धनग्न जुलुस निकालेको हो। देशलाई टुक्र्याउन पाइँदैन, जातीय राज्य चाहिँदैन भन्ने सङ्घको नारा छ।
जनताले मत दिएर पठाए अहिलेसम्म, त्यो मतको कदर गर्नुहोस् र कदर गर्नु भएन भने जनताले अहिलेसम्म तपाईँहरूलाई आधी नाङ्गो बनाएका छन्। संविधान तपाईँको टाउकोमाथि छ, बनाउन सक्नुहुन्छ। यो पुरै शरीर फेरि नग्न होइन, लगाएर पहिलाको जस्तै हुनुहोस् र संविधान जारी गर्नुहोस्। यदि गर्नु भएन भने तपाईँहरूको यो संविधान फेरि अब यहाँबाट टाउकोमा पुगेको छ, अब यो फालिने छ। जनताले कहिले पनि तपाईँहरूलाई अभिमत दिएर पठाउने छैन भन्ने सन्देश दिनका लागि हो।
संविधान निर्माणको लागि युवा दबाब अभियान अन्तर्गत आज एउटा साङ्केतिक रूपमा चाहिँ यो नाङ्गो जुलुस प्रदर्शन गर्यो। भोलिबाट निरन्तर माघ 8 गतेसम्म सबैको एउटा राम्रो र हाम्रो संविधान निर्माण गर्नको लागि दबाब अभियान छ। भोलि अब लगनखेलमा नमुना मतदान कार्यक्रम छ। त्यसै गरी पर्सि यही सडकमा फेरि सुतेर विरोध कार्यक्रम छ। त्यसै गरी 8 गतेसम्म पर्सि एउटा 6 गते हो के अरे नेपाल बन्दको पनि आह्वान गरेको छ विपक्षी दलहरूले। त्यसको पनि मतलब के अरे हामीले शान्तिपूर्ण ढङ्गले चाहिँ प्रतिकार गर्ने भन्ने खालको कार्यक्रमहरू छ। निरन्तर रूपमा ती कार्यक्रमहरू हामी भावी योजनाहरू बनाउँदैछौँ।
राजधानीका सडकमा अहिले आफ्ना अधिकार समेटिने गरी समयमै संविधान बनाउन दबाब दिन विद्यार्थी, नागरिक समूह लगायतका सडकमा ओर्लिएका छन्। समयमै संविधान जारी नगरे दल र राजनीतिक नेताको अस्तित्व समाप्त भएर जाने आन्दोलनकर्ता बताउँछन्।
राजनैतिक पार्टीहरू, सभासदहरू अर्धनग्नको अवस्थामा छन्। यदि माघ 8 गतेभित्र संविधान घोषणा गर्न सकेनन् भने राजनैतिक पार्टीहरूप्रति, सभासदहरूप्रति जनताको पुरै विश्वास उठ्नेछ। तसर्थ तपाईँहरू अर्धनग्न अवस्थामा हुनुहुन्छ। तपाईँहरूले माघ 8 गतेभित्रै संविधान घोषणा गर्नुहोस्, नत्र तपाईँहरूलाई जनताले चाहिँ नग्न अवस्थामा देख्नेछन्, त्यो खालको अनुभूति गर्नेछन् भनेर हामीले साङ्केतिक रूपमा माघ 8 गते संविधान घोषणा गर्नको निम्ति अर्धनग्न जुलुसको आयोजना गरेका हौँ।
माघ 8 नजिकै छ, तर दलहरू आफआफ्ना अडानमा अडिग छन्। तापकै तात्ने ठाउँमा बिँड तातेको छ। सिंहदरबारदेखि बालुवाटारसम्म सहमतिको नाममा बैठक बसे पनि उपलब्धि हात लाग्यो शून्य छ। यसरी सडकमै ओर्लिएर गरेको विरोधले राजनीतिक दललाई कतिको बतास लाग्ने हो होइन, त्यो भने माघ 8 पछि नै थाहा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ सबिन ढकाल, काठमाडौँ।